दारीबालाई चाहिँ भूत कुन भूत लागेको रहेछ?
दारी बालाई यसो हेर्दाखेरि दारी बालाई चाहिँ घरकै भूत लागेको हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। भन्नुभयो
बौडाइराख्नु भएको थियो नि, एकदम तर्सिराख्नु भएको थियो।
होइन, मैले फुक्दा फुक्दा उहाँ त निको हुनुभयो नि त। मैले ढ्याङ्ग्रो ठोक्दा ठोक्दा डङ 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 ठोक्दा ठोक्दा दारी बाले त्यो छोराले पठाइदिएको हिराको हिरा हो कि किरा हो ल्याइदियो भन्ने त मैले बनाइदिएँ त।
त्यस्तो त तपाईँको हातमा दिएको हामीले देख्यौँ नि त्यहाँ त।
म त अब झाँक्री बसेर माग्ने, मेरो माग्ने हो, मैले माग्दिएँ। त्यहाँ घरमा चाहिँ यस्तो चिज रहेछ ल्याउनुहोस् भनेको, त्यहाँ फटाइ गर्ने चाहिँ हाम्रो मुला सागर रहेछ त्यहाँ बिचमा।
सुरेन्द्र दाई,
सुरेन्द्र बुढा चाहिँ फटाइ गर्ने रहेछ बुढाले गरेर चाहिँ म झ्वाङमा फसेँ नि त।
हिजो मात्रै हामीले देख्यौँ चर्चित कलाकार सुरबित पण्डित दारीबालाई तपाईँले ठिक गर्नुभएछ। त्यो के भएको खास, भूत लागेको के भएको खासमा?
उहाँलाई यस्तो भएर छ, उहाँलाई डोबाटे भूत लाएर छ होइन। ढ्याङ्ग्रो ठोक्न गएको, पर्दामा मात्र बिरामी रहेछ, उहाँ रियलमा चाहिँ बिरामी होइन रहेछ।
दर्शकबिन नमस्कार। आजको हाम्रो पाहुना हुनुहुन्छ चर्चित युवा गुरु हुनुहुन्छ धर्मगुरु प्रकाश भुजेल। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, जय शम्भु।
सन्चै हुनुहुन्छ गुरु?
बाँचेको छु।
हिजो हामीले थाहा पायो तपाईँ त धेरै छुपा रुस्तम पनि हुनुहुँदो रहेछ नि, यति राम्रो कलाकार छुपेको रहेछ तपाईँको मनभित्र, कसरी निस्क्यो हिजो?
यो सबै दर्शकको माया हो होइन। अनि तपाईँको मलाई हेर्ने दृश्य, मलाई हेर्ने नजर, सबैको पोजिटिभ भाइब्रेसन भएको कारणले गर्दा मलाई त्यहाँसम्म बोलाएर मलाई भनौँ न एउटा कला क्षेत्र।
ल ठिक छ, यो विषयमा एकछिनमा कुराकानी गरौँ ल। पहिला हामी दर्शकहरूलाई अलिकति सस्पेन्स गराएर हामी आजको कार्यक्रम सुरु गर्दैछौँ। हिजो मात्रै हामीले देख्यौँ चर्चित कलाकार सुरबित पण्डित दारीबालाई तपाईँले ठिक गर्नुभएछ। त्यो के भएको खास, भूत लागेको के भएको खासमा?
उहाँलाई यस्तो भएर छ, उहाँलाई डोबाटे भूत लाएर छ होइन। ढ्याङ्ग्रो ठोक्न गएको, पर्दामा मात्र बिरामी रहेछ, उहाँ रियलमा चाहिँ बिरामी होइन रहेछ।
ए अनि त्यो दक्षिणा त राम्रै पाउनुभएछ, सुनको हिरा सिक्री,
होइन, त्यो दक्षिणा होइन, त्यो एउटा कथाले मागेको होइन।
तर तपाईँको हातमा दिएको हामीले देख्यौँ नि त्यहाँ त।
म त अब झाँक्री बसेर माग्ने, मेरो माग्ने हो, मैले माग्दिएँ। त्यहाँ घरमा चाहिँ यस्तो चिज रहेछ ल्याउनुहोस् भनेको, त्यहाँ फटाइ गर्ने चाहिँ हाम्रो मुला सागर रहेछ त्यहाँ बिचमा।
सुरेन्द्र दाई
सुरेन्द्र बुढा चाहिँ फटाइ गर्ने रहेछ बुढाले गरेर चाहिँ म झ्वाङमा फसेँ नि त।
जस राम्रो कुद्नु हुँदो रहेछ तपाईँ पनि,
ट्रेडिङ छ नि त, म पहिला 9-10 वर्ष ट्रेडिङ गरेको, मार्सल आर्ट उसुको ट्रेडिङ गरेको। अझै पनि एक दुईवटा काल्ला, एक दुईवटा घर चाहिँ फुतफुती नाङ्दैछु
घरै नाग्नुहुन्छ।
भने मतलब एक दुई तलाबाट त हाम फालेकै हुँ पहिला।
अहिले हम्फाल्न सक्नुहुन्छ अलिकति हामी दर्शकलाई देखाउँ आज यो तपाईँको घर चार तला घरबाट हम्फालेर।
यसो गरौँ न, डोरी सोरी लगाएर मुनारी स्पन लगाउनु भने चाहिँ सक्छु होला सायद।
मजाक गरेको। अनि के छ हिजो आज यता पनि लाग्नु भएछ,
लागेको भन्दा पनि म एउटा मेरी भाषामा चाहिँ किनभने एउटा पहिल्यैदेखिबाट हामीले ब्ल्याक एन्ड व्हाइट टिभीमा उहाँहरूलाई देखेको एउटा जिन्दो भगवान्हरू पनि हो। जति कलाकारहरूले हिजोको दिनमा हामीलाई इन्टरटेनमेन्ट भनौँ न, रमाइलो खुसी दिनुभयो नि त। त्यही भएको कारणले गर्दाखेरि मलाई पनि अफर आयो। अफर आएपछि मैले यस्तो अफरलाई किन मैले चाहिँ रिजेक्ट गराउनु होइन। म पनि एउटा पर्दामा उहाँहरूकै अगाडि देख्न पाउँदा, उहाँहरूसँग बसेर सहकार्य गरेर अगाडि बढ्न पाउँदा मलाई खुसीको क्षण पनि लाग्यो। र त्यहाँ जाँदाखेरि मलाई एकदमै मान मर्यादा होइन, उहाँहरूले आउने बेलामा मलाई पैसा पनि दिनुभएको थियो, मैले लिएन।
कति दिनुभएको थियो भन्न मिल्छ?
खोइ मलाई त्यो यस्तो उसमा पेपरमा हालेर बिटै थियो, त्यहाँ पैसाको बिटै थियो। अनि हजुरलाई यो सरहरूले चाहिँ यसो आउने जाने खर्च हालिदिएको छ हजुर होइन बाबु, म उल्टो चाहिँ सहयोग गर्छु, मलाई चाहिँदैन भनिदिएँ मैले सिधै।
किन प्रकाश भुजेलले त्यो पैसा लिएर बरु कुनै एउटा गरिबलाई नभएको ठाउँमा दिँदाखेरि राम्रै हुन्थ्यो नि त।
होइन, अब यस्तो छ, किनकि पैसै सबभन्दा ठुलो कुरा होइन यो संसारमा। सबभन्दा पहिला त इज्जत हो। म पैसामा किनिन थालिसकेपछि मेरो इज्जत कहाँ रहन्छ र? मलाई त किनेर ल्याएको भयो नि त, मेरी भाषाले किने जस्तो भएन। त्यही भएर म पैसा कहिले पनि मलाई पैसामा कसैले पनि डिल नगर्नु होला, म पैसालाई मान्नेवाला छैन।
भनेपछि यदि कुनै टेलिसिरियल भनौँ अथवा कुनै पनि चलचित्रमा तपाईँलाई चाहिँ खेलाउन मन लागेको खण्डमा तपाईँले उल्टो दिनुहुन्छ, लिनु चाहिँ हुन्न पारिश्रमिक?
यो एकदम उल्टो चाहिँ दिइरहेको छु। तपाईँलाई पनि थाहा छ त, योभन्दा पहिला किन हो एउटा हामीले सुन्दरी जलमा गएर पनि सुटिङ गरेको थियौँ नि, यो टेली सिरियलमै गरेको थियो।
टेकेन्द्र कार्कीको
तेजेन्द्र कार्कीको सरकोमा पनि गरेको थियौँ नि त हामीले। त्यो खोइ के हो नाम पनि थियो त्यतिखेर त्यो टेली सिरियलको, म नाम बिर्सेँ होइन।
मैले पनि नाम बिर्सेँ।
त्यसमा पनि मलाई कति चाहिन्छ के पैसाको मलाई कुनै पनि मार्केटिङ हुँदैन मसँग। एउटा कला भएको आफ्नो अद्भुत क्षमताहरू देखाउने हो होइन। र म आफै पनि त्यो लाइनमा
तपाईँ भएसम्म चाहिँ मेरी बादशाहीबाट कसरी कुरा आइपुग्यो खास?
मेरी बासैमा उहाँ त्यहाँनिरको डाइरेक्टर प्रोड्युसर के के भन्दो रहेछ, त्यहाँको उहाँहरू निर्माता के के हुनुहुँदो रहेछ, उहाँहरूले मेरो चाहिँ पहिल्यै लेखिसक्नु भएको रहेछ, मलाई नसोधिकन लेखिसक्नु भएको रहेछ क्या।
ए
यो रोलमा चाहिँ यसरी फलाना झाँक्री हाल्ने भनेर चाहिँ पहिल्यै लेखिसक्नु भएको रहेछ। मलाई लगभग 9वटा माथिले, 9 जनाभन्दा माथिले चाहिँ फोन गर्नुभयो। उहाँहरूले मलाई 2 बजे सुटिङ स्पोटमा बोलाउनु भएको थियो, म 4 4:30 बजे पुगेको थिएँ, 5 बजीतिर।
भनेपछि त्यहाँ पनि समय अलिकति ढिलो हो।
त्यहाँ राधे समलकै पारामा गएको थिएँ म त पुरै।
है, त्यसो नभन्नु, गाली आउला फेरि। महानायक राजेश हमालको नाम लिनु हुँदैन, किनकि उहाँ एकदमै चर्चित हुनुहुन्छ, देशले माया गरेको होइन, सबैतिर लोकप्रिय हुनुहुन्छ।
होइन, राधे समल भनेर राधे समलै हो नि होइन, किनकि महानायक हो उहाँ भने उहाँको लेभलमा त हामी कहिले पुग्न सक्छौँ र।
हो त।
एउटा छुट्टै जिन्दो भगवान् इतिहासमा छाप छोडेको व्यक्तित्वहरू हुनु होइन, उहाँहरूको सम्मान गर्छु। मैले त धेरै धेरै यो पछिल्लो क्षणमा चाहिँ मैले एकदम ठुला ठुला कलाकारहरूसँग बसेर चाहिँ 7-7 घन्टा शिवश्रेष्ठ दाई होइन, अनि तपाईँको राजेन्द्र खड्की, अनि त्यहाँपछि हाम्रो के भुषाल भन्नुहुन्छ, बसन्त राज भुषाल, उहाँ आमासँग बसेर होइन मिठा मिठा संवाद गरेर 7-7 घन्टासम्म उहाँहरूसँग आनन्दले होइन, दारी बाजे अनि तपाईँको उहाँ हाम्रो गोप्ते काजीबा अनि तपाईँको सुरेन्द्र दाईसँग होइन लगायत वरिष्ठ वरिष्ठ कलाकारहरूसँग बसेर अभिनय गर्न पाउँदा, उहाँहरूको छत्रछायामा बस्न पाउँदाखेरि म आफैले आफैलाई भाग्यमानी महसुस गरेको छु।
ओहो, साईराम दाई, वसुन्धरा भूषाल, वसुन्धरा आमा।
मेरो एउटा सिन्धुपाल्चोकको छुट्टै इतिहास छापेको छु जस्तो लाग्छ।
मेरी बात चाहिँ तपाईँले सानोमा हुँदा हेर्छु भन्नुभयो, उमेर त तपाईँको लगभग 55-60 वर्ष पुगिसकेको भनेर मैले कता कता सुनेको थिएँ होइन। कति वर्षको हुनुहुन्थ्यो पहिलोचोटि मेरी बादशाही हेर्दाखेरि? ब्ल्याक एन्ड व्हाइटमा पनि हेरेको भन्नुभयो,
तपाईँ न्यु खोज्न आयो भने न्यु खोज्न भन्नुहोस् होइन, अब 55-60 को उमेरको मान्छे म हुँदै होइन होइन, 32-33 वर्षको भर्खरको लगदारलाई चाहिँ अब भर्खरको होइन लर्के जवानलाई चाहिँ तपाईँले एकैचोटि 50-52 वर्षमा पुऱ्याउनु भयो, ठिकै छ। म
त्यो पनि एक दिन एक दिन त पुगिहाल्नुहुन्छ नि, पुग्नु भएको छैन भने पनि।
समय त तपाईँको त आइसकेको छ त, पहिला तपाईँको नपुगी मेरो पुग्दै पुग्दैन नि एउटा कुरा
होइन, तपाईँभन्दा त म अझै पनि भन्नुपर्दा 5 वर्ष कान्छै छ नि।
होइन। त्यो कुरा उमेरमा नागरिकता जुदायो भने तपाईँ मभन्दा 10 वर्षले माथि हुनसक्छ होइन। त्यसैले अब उमेरको कुरा नजाउँ, कामको कुरामा जाउँ, विषयको अन्तर्गत जाउँ होइन। यो विघ्न फक्कामा मान्छेलाई उल्लु बनाउने काम कार्य नगरौँ। जतिजनाले सामाजिक सञ्जालमा हेर्छन्, सत्य कुरा गर्दाखेरि हामीले सत्य
होइन, कहिलेकाहीँ दर्शकलाई इन्टरटेनिङ पनि गर्नुपर्छ, अलिकति हँसाउनु पनि पर्छ भन्ने मेरो मान्यता रहन्छ।
जनतालाई इन्टरटेनमेन्ट भने कति दिनु, दिँदै दिँदै बुढेसकाल भइसक्यो। अहिले युट्युबमा तपाईँको पत्र पत्रिकामा मात्र अहिले त लाखौँ लाखौँ चाहिँ प्रकाश भुजेलको भिडियो भइसक्यो होला। मलाई जहाँसम्म लाग्छ गुगलको फर्स्ट लिस्टमा र चाहिँ तपाईँको चाहिँ युट्युबमा चाहिँ फर्स्ट लिस्टमै प्रकाश भुजेलको मात्र भिडियो दौड्या जस्तो देख्छु। अरू मै हुँ भन्ने कति कतिजनाहरू त लडेर सिद्धिसके, मै हुँ भन्ने। मलाई आउन नदिनु कारण चाहिँ यो मिडिया सेक्टरमा आउन नदिनु कारण खुट्टा तान्ने भनेर चाहिँ एक दुईजना छन्। अहिले पनि उनीहरूले मलाई भाइरल बनाइराख्छन् बेला बेलामा आएर, सिद्धिन खोज्छु उनीहरूले खालि कुरा उठाएर प्रकाश भुजेललाई सिद्धिन लागेको कुरालाई फेरि उठाउने हाल्ने, यस्ता यस्ता प्रविधिहरू बढिरहेको छ नेपालमा।
अब चलचित्रमा पनि हामीले देख्न सक्छौँ भविष्यमा।
एकदम सही कुरा गर्नुभयो तपाईँले। मेरो एउटा ठुलो सोच र विचार भनेको एउटा झाँक्री र होइन, झाँक्री परम्परा अन्तर्गत चल्ने र समाजलाई पहिला कसरी झाँक्रीले के गर्थ्यो, माताले के गर्थ्यो होइन, अनि एउटा गरिब कुनै दुखीलाई चाहिँ हिजो नराम्रो बोक्सीको आरोपहरू लगाउँथ्यो होइन, त्यो कुरालाई चाहिँ होइन भन्ने बनाउन खोजिरहेको छु। एकचोटि एक
खास दारीबालाई चाहिँ भूत कुन भूत लागेको रहेछ?
दारीबालाई यसो हेर्दाखेरि दारीबालाई चाहिँ घरकै भूत लायो हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। वनको
बौडाइराख्नु भएको थियो नि, एकदम तर्सिराख्नु भएको थियो।
होइन, मैले फुक्दा फुक्दा उहाँ त निको हुनुभयो नि त। मैले ढ्याङ्ग्रो ठोक्दा ठोक्दा डङ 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 ठोक्दा ठोक्दा दारीबाले त्यो छोराले पठाइदिएको हिराको हिरा हो कि किरा हो ल्याइदियो भन्ने त मैले बनाइदिएँ त।
त्यस्तो त्यो त रिलको भयो, जस्तो रियल लाइफमा पनि त्यस्तो घरमा कुनै सामानहरू कसैले पठाइदिएको खण्डमा त्यस्तो समस्या आउन सक्छ कसैको जीवनमा?
होइन, यो परम्पराको अन्तर्गत यो नेपालको हरेक कुना काप्चाहरूमा तपाईँहरूले पुरानो पुरानो तामाको भाँडो झ्याँगाहरू होइन, केही दुधको ठेगीहरू ल्याउँदाखेरि चाहिँ रातभरि आफै गुज्रिने, आफै त्यो कराउने, भाँडाहरू खान्द्राङ खुन्द्रुङ गर्ने गाउँघरमा त्यो अझै पनि छ।
ए भनेपछि कसैको घरमा केही बाटोमा भेटिएका सामानहरू
वीर मसानहरू पेसिएर आउनु मनसाएको भन्दा पनि कसैलाई दिएको हुन्छ, त्यो दान दक्षिणा गरेर कसैको आत्मा आएर बसेको हुन्छ।
त्यो के खास मनसाइएको हुन्छ कि के हुन्छ?
हामी मरेर त एक दिन अवश्य मर्छौँ, आत्मा हुन्छ क्या, सबै भित्रमा एउटा एउटा आत्मा हुन्छ। त्यो आत्माले पुण्य पायो या पाएनन् भन्ने कुरा हो होइन। यसको काज क्रियादेखिबाट सबै राम्रो गरिदियो भने त्यो आत्मा भड्किँदैन, होइन भने त्यो आत्मा भड्किने खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा, डुल्ने बेलामा चाहिँ त्यो आत्मा एक्सिडेन्ट भएर कतैतिर हाम फालेर झुन्डेर मरेको आत्मा त अनि कडा भइहाल्छ नि तपाईँको।
तर अहिलेको अब व्यवस्थामा भनिन्छ नि के अरे यो चाहिँ हुँदैन भनेर कतिले विश्वासै गर्नु हुँदैन कि, यसलाई कसरी हुन्छ?
अब त्यो विश्वास नगर्नेहरूलाई चाहिँ के हुन्छ भने हिजो बाबुबाजेहरूलाई चाहिँ केही समस्या आपद विपद पर्दा हस्पिटल नहुँदा झाँक्री नै खोजेर आएको थियो भने मलाई चाहिँ जहाँसम्म लाग्छ विश्वास नगर्ने मान्छेहरू एक दिन अवश्य नै त्यो ठाउँमा अप्ठ्यारोमा पर्दाखेरि विश्वास
हामी जतिखेर सानो थियौँ नि, जङ्गलको बाटोमा होइन हिँड्दाखेरि गाडीबाट चाहिँ यात्रा गर्दै गर्दा त्यहाँनिर कतिपय ठाउँमा चाहिँ के के देखिन्छ भनेर भन्छन् होइन, हुन्छ त्यस्तो कतिले विश्वास पनि गर्छन् कतिले गर्दैनन्, त्यो अलग पाटो रह्यो। हामी सानोमा हुँदाखेरि हामीलाई बाहरूले हजुरबाहरूले सुनाउनुहुन्थ्यो क्या कहानी, गाडीमा हिँड्ने क्रममा चाहिँ कहिलेकाहीँ चुडेलहरू आउँछ होइन, खुट्टा अगाडि फर्केको समथिङ के घुमेको भन्ने कुराहरू पनि पछाडि फर्केको भन्ने हुन्थ्यो।
होइन, खुट्टा पछाडि फर्केको, कपालहरू छोडेको, त्यस्तो चिजहरू हामीले अहिले पनि च्यानघाटहरूमा र कति सिसी क्यामेराहरूमा कैद भएको देखेका छौँ। यही काठमाडौँकै कति प्राय घरहरूमा अहिले पनि मान्छे सुत्न नसक्ने, रातभरि कराउने, चिच्याउने, डाङ डाङ डुङ डुङ गर्ने, मै बसेको घरमा पनि त्यही हुन्छ।
जस्तो मैले नाम भन्न चाहिनँ, त्यो घर पनि यो ठाउँमा छ भनेर भन्न चाहिनँ, काठमाडौँको कुनै एउटा ठाउँमा त्यस्तै एउटा हल्ला आएको थियो कि एकचोटि त्यो घरमा चाहिँ बस्ने मान्छे बस्यो कि त तर्साउँछ भन्ने कुराहरू सुनि, त्यस्तो हुन्छ कुनै कुनै घरमा?
यो भक्तपुरको हनुमान घाट छेउमा पनि एउटा घर त्यस्तै थियो। बेलुका मान्छे खाएर सुतेपछि बिहान उठ्दाखेरि पिँढीमा ल्याएर राखिदिएको हुन्थ्यो क्या। त्यो चाहिँ हामीले रेल देख्यौँ। त्यो घरभित्र गएर ढ्याङ्ग्रो ठोक्न सक्ने झाँक्रीलाई चाहिँ त्यो घरै उपहार दिन्छु भन्ने पनि कुरा आएको थियो। र त्यस्तो कुराहरूमा हामी तम्सिएर जान्ने भएर जानु हुँदैनौँ। हरेक
किन तपाईँ पनि त्यसमा अलिकति मन चिसो हुन्छ कि विद्या उनीहरूको अलिक धेरै हुन्छ कि?
मन चिसो भन्दा सबैभन्दा ठुलो सम्पत्ति धन होइन नि त, आफ्नो ज्यान हो होइन। कसैले आफ्नो ज्यान दाउमा राखेर चाहिँ कसैको घरलाई म गएर चाहिँ नचाहिँदो काम गर्नु राम्रो होइन नि त। कोही त साक्षात् भगवान्को अवतार त्यो घरभित्र हुन्छ, पत्ता लगाउन नसक्नेले त ढ्याङ्ग्रो ठोक्ला ओर्ला, भोलि न भुसुत भन्ला हान्देला, भोलि त जे पनि हुनसक्छ कि। अन the spot त्यहाँ त्यो अर्काको घरमा गएर चलाउनु कुरै होइन। तपाईँको घरभित्र तपाईँ सेर हो क्या, बाहिरी मान्छे आएर त्यहाँ केही गर्न सक्नेवाला छैन क्या। भने मतलब देवी देवताको पनि त्यही हो, एरिया हुन्छ क्या, एरिया हुन्छ, कुकुरको पनि एरिया हुन्छ त। एउटा एरियाबाट अर्को एरियामा जाँदाखेरि हमला हुँदैन भने त्यस्तै हो क्या यो देवी देवताको भने नि एउटा ठाउँ हुन्छ, क्याडबेरी एरिया हुन्छ, त्यो एरियाबाट क्र्याट एरियाबाट नागेर हामी जानुहुन्न भन्ने कुरा चाहिँ जति झाँक्रीहरू जान्छन् अर्काको घरमा गएर हानबान लागेर आउँछन्।
ए भनेपछि त्यस्तो हुन्छ।
हुन्छ एकदमै। तपाईँ अब म सिन्धुपाल्चोकको, म गएर नुवाकोटमा चाहिँ अब मलाई नुवाकोटको विषयमा थाहा छ त छैन नि, मलाई अब चितवनको विषयमा थाहा छ त छैन नि होइन। अर्काको गाउँमा के छ, कस्तो छ, कस्तो मान्छेहरू हुन्छन् त्यो थाहा हुँदैन। त्यही भएर वास्तविकमा कहिले पनि हामीले नजानेको कुराहरूलाई अँगाल्नु हुन्न भन्ने कुरा हो। यो मैले एउटा रीतिरिवाज चाहिँ मेरो त अब तपाईँहरूलाई भन्नै पर्दाखेरि मेरो त हजुरबाउहरू नै मेरो त एकदमै जान्ने जान्ने थिए। मेरा टलकबहादुर भुजेल भन्ने मेरो त हजुरबाउ उहाँ एकदमै झाँक्रीको चाहिँ भनौँ न हिरै हुनुहुन्थ्यो त्यो जमानामा पनि। मेरो सिंहबहादुर भुजेल, मेरो बुवाले चाहिँ फुकफाक गर्नुहुन्थ्यो। मेरो हजुरबा जितबहादुर नगरकोटी, मेरो ऐसेलु खर्क उहाँको घर नवलपुर, उहाँ कति ऐसेलु खर्कको मान्छेहरूलाई पनि थाहा छ, नवलपुरको मान्छेहरूलाई पनि थाहा छ कि मेरो हजुरबा कति जान्ने थियो के थियो भन्ने सबैलाई थाहा छ त्यहाँ पनि। म त्यस्तो हजुरबाउको त्यस्तोको नाति हो म प्रकाश भुजेल। म कोहीसँग डराउँदिनँ र मलाई कसैले पनि च्यालेन्ज दिन चाहन्छ भने म फलाना यस्तो हुँ, म जान्ने छु, म सुन्ने छु, मैले भगवान् स्वयं देखाएको छु भन्ने त्यो मान्छे चाहिँ मबाट आयो हुन्छ। त्यो मान्छेलाई मैले दुई शब्द मात्र भन्छु, त्यो मान्छे म जान्ने छु जस्तो लाग्दैन, त्यो जुरुक्क उठेर हिँडिहाल्छ मेरो छेउ।
हुन्छ।